हेलो हेलो साथीहरू, दर्शक नमस्ते अनि फेरि छड्के सलाम। तपाईँहरूकै साथी म खगेन कहानी फेरि पनि तपाईँहरूको समक्ष एउटा छोटो भिडियो लिएर उपस्थित हुने कोसिस गरिरहेको छु। र यो भिडियो पनि उही अहिलेको होइन हटकेक अथवा चर्चाको शिखरमा रहेको पूर्व पश्चिम उत्तर दक्षिण होइन सामाजिक सञ्जाल जताततै छाइरहेको उही दार्चुलाको पुल अथवा श्रमदानको विषयमा कुरा गर्नु गइरहेको छु। त्योभन्दा पहिला यहाँ माथि एउटा लभली कपालको पिक्चर देख्नुहुन्छ, उहाँहरू हुन्छ मेरो आदरणीय दाजु अनि मेरो आदरणीय भाउजू, उहाँहरू हुन्छ मेघबहादुर राई र प्रमिला राई। ओरिजिनली उहाँहरू खोटाङबाट हुनुहुन्छ, पछिबाट होइन काठमाडौँमा पनि बस्दै आइरहनु भएको छ। त्यसै गरी अहिलेको समयमा चाहिँ युकेको डङ्कास्टरमा होइन बस्दै आइरहनु भएको छ। यहाँ चाहिँ उहाँहरू कर्मथलो बनाएर बसेको छ भनौँ न होइन, कर्मथलो बनाएर बसिरहनु भएको छ भनेदेखि भलै यहाँ बसे पनि उहाँहरू होइन आफ्नो देशलाई औधी माया गर्नुहुन्छ, आफ्नो जन्मेको ठाउँलाई औधी माया गर्नुहुन्छ, आफ्नो संस्कार संस्कृतिलाई कहिल्यै भुल्नु भएको छैन होइन, आफ्नो संस्कार संस्कृतिलाई सधैँ माया गर्नुहुन्छ र आफ्नो देशलाई पनि सधैँ अग्रगामी दिशामा बढेको देख्न चाहनुहुन्छ, विकास भएको देख्न चाहनुहुन्छ, त्यहाँ सुशासन कायम भएको देख्न चाहनुहुन्छ, नेपाल पनि एउटा सुविधा सम्पन्नशील राष्ट्र भएको उहाँहरूले देख्न चाहनुहुन्छ। त्यही भएर चाहिँ होइन अहिले को जल्दो बल्दो अहिले भर्खरैको चर्चाको शिखरमा रहेको त्यो दार्चुलाको त्यो ट्विन पुललाई चाहिँ विस्थापित गरेर चाहिँ अहिले होइन हर्क साम्पाङज्यूले त्यहाँ एउटा झोलुङ्गे पुल बनाउने निर्णय गर्नुभएको छ। अन्त जनतालाई वचन दिनुभएको छ। त्यो वचन पुरा गर्नलाई चाहिँ उहाँले चाहिँ फेरि आर्थिक सहयोग र होइन श्रम सहयोगको पनि अभियान सुरु गरिसकेको छ अथवा आह्वान गरिसक्नु भएको छ। त्यो आह्वानलाई उहाँहरूले चाहिँ अथवा त्यो अभियानलाई उहाँहरूले साथ सपोर्ट दिनको लागि अहिलेको लागि चाहिँ होइन 20,000 रुपियाँ दिएर चाहिँ होइन त्यो अभियानमा जोडिने बाचा गर्नुभएको छ। र उहाँले के पनि भन्नुभएको छ भने भविष्यमा त्यो पुल बनाइरहँदा आर्थिक रूपमा होइन अपुग भएको खण्डमा अझै पनि म बढ्न तयार छु भनेर गुलियो वचन पनि दिइसक्नु भएको छ। त्यस कारणले गाइस होइन उहाँहरू जस्तो मेरो दाजुभाउ जस्तो मनको धनी धनको धनी उहाँहरूलाई तपाईँ हामीले अवश्य पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। साथै होइन के भन्छ हर्क साम्पाङज्यूले पनि अवश्य तपाईँहरूलाई एप्रिसिएट गर्नुहुन्छ भनेदेखि अवश्य पनि दार्चुलावासी दार्चुलाको जनताहरूले तपाईँहरूलाई धेरै नै सम्झिनेछ अनि तपाईँहरूलाई आशीर्वाद दिनेछ, तपाईँहरूलाई माया गर्नुहुने हुने नै छ। मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई होइन एकदम एकदमै धेरै धेरै धन्यवाद। अनि तपाईँहरू जस्तो व्यक्तिलाई मनको धनी होइन धनको धनी अनि देशप्रेमी